Subscribe and press the bell icon to never miss any update.
निर्मला हत्या बलात्कार प्रकरणमा खास गरी घटनाहरूलाई ट्विस्ट एन्ड टर्न गरिएको छ। गृह मन्त्रालयले गठन गरेको समितिको सदस्यमाथि अनुसन्धान के हो गर्नै पर्छ। कसैले वचन दिएको थियो पुरा गरे भनेर वाहवाती गरिरहेको थिएँ। अनि मैले यो केही वचन दिएर पुरा गरे होइन, वचन पुरा गर्ने भए त पहिलो पटक मन्त्रीमण्डल गठन हुँदा नै योगेश भट्टराई पहिलो चोइसमा हुनुपर्थ्यो।
रामकुमारीजीलाई क्यानाडा नेपालमा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ? अब नेपालको राजनीति समसामयिक कुरामा, अब विभिन्न कुरामा चासो राख्ने व्यक्ति, जुझारु महिला नेता, के कसो भइरहेछ?
ठिकै छ, सब राम्रै छ।
जनताले त राम्रो मानेका छैन नि त, अब राम्रो भएन, शान्ति सुरक्षा भएन भने जस्तो गणतन्त्र भएन भन्ने कुरा छ नि।
तुलना गरेर हेर्नुपर्छ, किनभने राम्रो भयो कि भएन भन्ने कुरा दृष्टिकोणको कुरा हो। एउटा दृष्टिकोण, मैले कहाँ स्ट्यान्ड पोइन्ट, म कहाँ उभिएर हेर्छु दुनियाँलाई। अर्को चाहिँ हिजो र आज अथवा विगत 10 वर्ष र आज अथवा विगत 50 वर्ष र आज, 70 वर्ष र आजमा तुलना गरेर हेर्नुपर्छ। तुलना गर्दा सेटिस्फ्याक्ट्री नै छौँ हामी, त्यस्तो खराबै बाटोतर्फ छैनौँ सरकारको काम कारबाही गतिविधि सबै कुरामा, किनभने तर अपेक्षा योभन्दा धेरै थियो, त्यो कारणले असन्तुष्टिहरू छ फेरि।
त्यही त, 62 आन्दोलनमा हजुर वास्तवमा धेरै अगाडि हुनुहुन्थ्यो, प्रत्यक्ष अप्रत्यक्षमा विभिन्न हिसाबमा मेहनत गर्नुभएको थियो, दुःख तपाईँको सबैले देखेका। तर परिवर्तन भइसकेपछि बिचमा अलिकति हजुर हराए जस्तो अथवा चाहिँ त्यसपछि नदेखे जस्तो पनि भएको हो, व्यवहारिक कुरा अथवा विभिन्न कुरा पनि हुनसक्छ।
ए होइन, तर अब यस्तो हुन्छ, जहिले पनि जुनसुकै समय काल परिस्थिति त्यस्तो हुँदैन सबैका लागि, यस्तो सङ्क्रमणकाल सबैको जिन्दगीमा हुन्छ। मैले विद्यार्थी आन्दोलनबाट बिट मारेर एउटा कामको जिम्मेवारीबाट त्यसपछि पार्टीमा आउनको लागि मलाई एउटा लामो मेरो जीवनको पनि सङ्क्रमणकाल थियो, मेरो मात्रै होइन सबैको यस्तो हुन्छ। र त्यो बिचको समय कालखण्डमा त्यस्तो लागेको। म निरन्तरै आन्दोलनमा छु, सङ्गठन गरिरहेको छु, राजनीतिक कामै गरिरहेको छु, त्योभन्दा बाहिर अरू केही पनि काम गरेको छैन मैले, त्यो हिसाबले यहीँ छु।
त्यही त, त्यो हिसाबमा तपाईँहरूको पार्टीमा पनि अब विभिन्न गुट उपगुट विभिन्न मिल्ने छुट्ने कुरा भइराख्ने गर्दा तपाईँहरू जस्तो लेभलको व्यक्तिहरू चाहिँ अब भने जस्तो ठाउँमा पुग्न नसक्ने, करियर डेभलप भएर जनतालाई भने जस्तो काम गरेर देखाउन नसक्ने अवस्था चाहिँ भएको हो, त्यो पनि महिला भएर।
अब यसो स्वाभाविक हो, किनभने राजनीति भनेको शक्तिको प्राप्तिको सँग सम्बन्धित लडाइँ हो। त्यसले गर्दा त्यस्तो सहज सजिलो सरल रेखामा किस्तीमा प्राप्त केही पनि हुँदैन। किनभने जब हामी समाजभित्रका कुरा गर्दैछौँ र यो समाजको स्ट्रक्चरको कुरा गर्छौँ भने त चाहे त्यो राज्य सत्ता राज्य व्यवस्थाभित्रको स्ट्रक्चरको कुरा गर्नुहोस्, अनि त्यो दल, अनि यसभित्र बनेका कानुन, न्यायालय, अदालत, यी सारा चिजका संरचनाको कुरा गर्दा कार्ल मार्क्सले भने जस्तै यो एउटा आर्थिक बेसमा, एउटा इन्फ्रास्ट्रक्चरको बेसमा सुपर स्ट्रक्चर बन्छ र जस्तो आर्थिक चरित्र छ त्यसै खालको परिसंरचना बन्ने भए भएर त्यो चाहिँ धेरै धेरै थोरै मान्छेको अनुकूल हुन्छ, धेरै मान्छेको चाहिँ प्रतिकूल नै हुन्छ आजको दलाल पुँजीवादी व्यवस्थामा भनेर उहाँले भन्नुभएको छ। त्यो मलाई सूत्र जस्तो लाग्छ एकदमै। मैले हरेक चिज चाहिँ त्यहाँबाट हेर्छु। त्यसले गर्दा आजको समाज व्यवस्थाभित्र बहुसङ्ख्यक मान्छेले आफूले राज्यमा अपनत्व नपाउने कुरा त स्वाभाविक छ, किनभने हाम्रो स्ट्रक्चर चाहिँ मुठीभरका लागि छ। स्ट्रक्चर बदल्ने कुरा धेरै गाह्रो काम हो र त्यो काम हामीले गर्नुपर्छ पार्टीबाट।
त्यही त, विद्यार्थी आन्दोलनदेखि तपाईँ अत्यन्तै जुझारु नेता, अत्यन्त मैले अघि नै भने त्यो हिसाबमा तपाईँ लाग्नुभएको, तर बिचमा आफ्नो ठाउँमा पुग्ने समय लाग्नुपर्ने हो कि अथवा उमेर अलिकति बुढी लागेपछि नै मात्रै ठाउँमा पुग्नुपर्ने हो कि भन्ने परिपाटी, तर जनताले त यो हिसाबमा राम्रो तपाईँबाट आशा त गर्न नसक्ने भयो नि त ठाउँमा नपुगेपछि त, होइन? नेपालमा त्यस्तो छ।
यस्तो छ, यो व्यक्तिको ले कहाँ पुग्यो अनि व्यक्तिले के पायो भन्ने कुरा यत्रो ठुलो समाज व्यवस्थाको कुरा गर्दा त गौण कुरा हो, यो त पात्र त एकदम गौण कुरा हो जस्तो लाग्छ। मैले एकदम म्याक्रो लेभलमा सोसाइटीलाई हेर्छु, यद्यपि म माइक्रो लेभलमा पनि हेर्छु, एजेन्टहरू पनि महत्त्वपूर्ण हुन्छन् भन्ने कुरा, तर म्याक्रो लेभलमा हेर्दा व्यक्तिका सबै सन्दर्भहरू गौण हुन्छन्। त्यो अनि हामी जब विचारधाराको कुरा गर्छौँ अनि विचारधारामा मेरो विचार, मेरो आदर्श, मैले जस्तो सोच राख्ने जो कहिले नेतृत्व गरे पनि हुन्छ, जो कहिले त्यहाँ काम गरे पनि हुन्छ, त्यस कारण मै हुनुपर्छ जरुरी छैन।
त्यही त, अहिले अब विभिन्न परिवर्तन भइसक्यो, नेकपाको सरकार हुँदाहुँदै पनि मिलिसकेपछि पनि भने जस्तो जनताले पाउने कुराहरू नपाउने, पहिला त्यत्रो हजुरकै बोलबद्दामा भएको जनआन्दोलनपछिको राजतन्त्र अन्त्य फेरि फर्किने भयो कि भन्ने कुरा, समस्याको समाधान अझै पनि नहुने भन्ने कुरा जनतामा चाहिँ हामीलाई त गुडिया खेला जस्तो भयो भन्ने पनि जनतामा छ नि, होइन?
पहिलो कुरा त हामीले 62-63 सालको जे उपलब्धि हासिल गऱ्यौँ त्यसको जगमा नयाँ संविधान बनाएका छौँ। अब राजतन्त्र फर्किएर आउन सम्भव छैन, नम्बर एक। यो चाहिँ हामीले बिट मारेका छौँ। संविधान त नेपालको सोसियो इकोनोमिक चेन्ज पनि त्यो बाटोतिर जाँदैन, त्यसकारण त्यो कुरा चाहिँ म ग्यारेन्टीका साथ भन्न सक्छु। नेपाल प्रतिक्रान्ति हुन्छ भनेर मान्छेहरूले भन्छन्, तर मैले प्रतिक्रान्ति भए पनि राजतन्त्रको प्रतिस्थापन सम्भावना छैन। किनभने प्रतिक्रान्ति चाहिँ इकोनोमिक टर्ममा भन्ने हो भने अब हिजो मुठीभरले शासन सत्तामा बलवाला लगाएको थियो भने अब यो चाहिँ के अरे यो अहिले चाहिँ दलाल पुँजीपतिहरूको हातमा सबै कुरा छ, त्यसले गर्दा उनीहरूको बोलबाला हुने कुरा चाहिँ हुनसक्छ। तर उनीहरू त्यो दलाल पुँजीपतिहरूको त्यत्रो दम छैन कि राजतन्त्र फर्काएर ल्याउन चाहिँ सक्दैन।
दलाल पुँजीपतिहरूलाई नियन्त्रण गर्न किन नसकेको त सरकारले?
त्यो तिनीहरूले चाहिँ राजतन्त्र फर्काएर चाहिँ ल्याउँदैनन्, त्यस कारण त्यो म ढुक्क छु। उनीहरूलाई नियन्त्रण गर्नको लागि मैले फेरि भने यो विचारधाराको प्रश्न हो। मेरै पार्टीभित्र पनि यसमा हाम्रो धेरै ठुलो लडाइँ छ, किनभने हामी दलाल पुँजीवादको अन्त्य गरेरै हामीले राष्ट्रिय पुँजीको निर्माण गर्ने हो। त्यो बाटोतिर हामी पार्टीको वैचारिक कार्यक्रमसहित अगाडि बढ्यौँ भने बल्ल सरकारले त्यसतर्फ काम गर्छ। तर हामी त्यो बाटोतर्फ हिँड्यौँ कि हिँडेनौँ भन्दा विगत एक वर्ष बित्यो, 14 महिना बित्यो, हामीले पार्टी एकता गरेका छौँ, तर पार्टीको साङ्गठनिक एकता सकिएको छैन, जिम्मेवारीहरूको बाँडफाँड भएको छैन। पार्टी तल नेकपा एमाले त यस्तो गजबको पार्टी हो, यसको ग्रासरुट सङ्गठनको एउटा स्ट्रक्चर त अकल्पनीय थियो, कसैले पनि परिकल्पना गर्न सक्दैन थियो। त्यस्तो एउटा सुसङ्गठित साङ्गठनिक व्यवस्था भएको पार्टी हो र त्यहाँ राजनीतिक वैचारिक काम पनि आफ्नो ठाउँमा केही हदसम्म हुन्थ्यो। तर अहिले एक डेढ वर्षदेखि यता, एक डेढ वर्ष त एक वर्ष पार्टी घोषणा गरेको, अनि त्योभन्दा अगाडि 74 सालको असोजको 17 गते हामीले पार्टी एकतासहितको उद्घोषसहित हामीले सँगै संयुक्त चुनाव लड्ने घोषणा गऱ्यौँ। त्यहाँदेखि यता नै पार्टीका सबै कमिटीहरू फङ्सनेबल छैनन्, त्यो त्यहाँदेखि यता केही पनि काम भएको छैन। त्यसले गर्दा हामी दलाल पुँजीपतिसँग लड्ने हो कि उनको हितमा काम गर्ने हो भन्ने कुरामा अलिकति कन्फ्युज देखियो। र दलाल पुँजीपतिहरू चाहिँ राज्य सत्तालाई घेराबन्दी गर्न उनीहरूको नाफाको लागि केही लगानी गरेर जान सकिहाल्छन्।
नेकपा संयुक्त हुनुलाई पनि अब चाहिँ खासै उपलब्धि हुँदैन भन्न खोज्नु हुन्छ अथवा जनताले त भन्छ नि यो फुट छ, विभिन्न विश्लेषकहरूले भन्छन् यो फुट छ, धेरै टुक्रो रहँदैन भन्ने कुरा पनि छ नि।
यसमा ढुक्क के हुनु भने यो मुलुकमा कसैले गर्छ भने नेकपाले गर्छ, हामीले गर्छौँ। अनि यो पार्टी टुक्रिन्छ टुक्रिन्न भन्ने कुराको पनि यस्तो कच्चा भविष्यवाणीको जरुरी छैन। पार्टी अब भावनात्मक हिसाबले हामी जब एकतामा गएका छौँ भने हाम्रो हिजो हाम्रो यान्त्रिक एकता जस्तो देखिन्थ्यो चुनावको लागि, तर अहिले भावनात्मक हिसाबले हामी यति सजिलै एसोसिएट एसिमिलेट भयौँ कि अब हामी बिचमा केही पनि काममा प्रब्लम छैन। एकले अर्कोलाई स्वीकार्ने, नेतृत्व मान्ने यो कुरामा समस्या छैन। त्यसले गर्दा अनि हामी यति ठुलो कम्युनिस्ट आन्दोलन विभाजन एकताबाट यस्ता दुखान्त इतिहास बेहोरेर आएका छौँ र अब हामी पुनर्गठन र एउटा ध्रुवीकरणको बाटोतर्फ गएका छौँ। त्यसले गर्दा हामी अगाडि नै बढ्ने हो, हामी अगाडि बढ्ने हो र यी सारा चिजको विरुद्ध लडेर पार्टीलाई एकताबद्ध गर्ने कुरा पनि हामीले नै गर्छौँ। अझ म त दावा गर्छु कि यो जम्मै चिज चाहिँ हाम्रै पुस्तामा बाँकी रहन्छ कि जस्तो लाग्छ। किनभने यो पार्टीभित्र हेर्दा अहिले यसो हेर्दा हामी थर्ड पुस्ता जस्तो देखिन्छौँ, हुन त हामी पनि सेकेन्ड पुस्ता नै हो। मैले पार्टी सदस्य लिएर काम गरेको 25 वर्ष भयो होइन, तर म सेकेन्ड पुस्ता दाबी गरेर मलाई कसैले स्वीकार्दैन भने ओके थर्ड पुस्ता, ओके हाम्रो पुस्तामै लड्ने हो कि यो अझै हामीलाई बाँकी पो रहेको हो कि हाम्रा समाजवादी कार्यक्रमका अभिभारा पुरा गर्ने, कम्युनिस्ट आन्दोलनलाई व्यापक ध्रुवीकरण गर्ने कुराको जिम्मेवारी अझै हाम्रै काँधमा अभिभारा आउने हो कि जनताको मुक्तिको प्रश्न अझै हाम्रै काँधमा आउने हो कि राजतन्त्रको अन्त्य, सामन्तवादको अन्त्य अगाडिको पुस्ताले गर्नुभयो, पुष्पलालको पुस्ताले कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो, कार्यक्रम ल्याउनु भयो, त्यो अर्को पुस्ताले आएर सामन्तवादको अन्त्य गर्यो। सायद समाजवादी क्रान्तिमा पुग्ने कुरा चाहिँ हाम्रो जिम्मा पो हो कि, यसरी सोच्नुपर्छ जस्तो लाग्छ।
सबै कुरा हाम्रो जिम्मा भन्ने क्रममा नि जस्तै नेताहरूले यस्तो भन्छन् मात्रै भन्ने जनता छाप बसेको छ, जस्तै तपाईँहरू महिला नेत्री यस्तो जुझारो हुन्छ, अब राष्ट्रपति पनि महिला हुनुभयो, सभामुख हुनुभयो परिवर्तनपछि, तर यो एक डेढ वर्षको भित्रमा महिलाहरू नै बढी हिंसित भएका छन्। उसमा जबकि हिंसा गरिसकेपछि दोषीलाई कारवाही पनि छैन, कसरी हामीले गर्न सक्छौँ? किन यस्तो हुँदैन? तपाईँहरूको कुरा किन सुनिँदैन?
ओके, यो चाहिँ मैले भनेको अहिले एक माइक्रो लेभलको, ठुलो माइक्रो लेभलको बृहत राजनीतिक कुरा गरेँ। अहिले तपाईँ आएर म्याक्रो सूक्ष्म तहको राजनीतिक कुरा गर्नुभयो, म यहीँ आउँछु। बृहत राजनीतिक कुरा गर्ने हो भने अघि मैले भनेकै बाटो जाने हो। हामी पार्टीलाई एकताबद्ध गर्छौँ, गोलबन्द गर्छौँ, हामी जहाँ जान्छौँ त्यहाँबाट नेतृत्व लिन्छौँ, हामी नै अगाडि बढ्छौँ र हाम्रै नेतृत्वमा हुन्छ त्यो कुरा। अब माइक्रो लेभलको तल तलका दैनन्दिनका घटना, सरकार कसरी फङ्सनेबल हुन्छ, अपराध कसरी नियन्त्रण हुन्छ, भ्रष्टाचार कसरी नियन्त्रण हुन्छ, दलाल पुँजीवादलाई हामीले सामान्य प्यारालाइजसम्म कसरी गर्छौँ, आजको कार्यभार हो। यो कार्यभार सरकारसँग सम्बन्धित पार्टीको सदस्य पनि हुँ म, त्यसले गर्दा यो पार्टी सरकारसँगै हाम्रो पनि दायित्व छ। र अब यसमा हिंसा र प्रतिहिंसाका घटनाहरू एकदमै डरलाग्दो नै छ। यो एकदम दुःखद कुरा हो। हामीले पनि कुरा उठाएका छौँ। संसदमा एउटा महिला हिंसाका विरुद्ध सङ्कल्प प्रस्ताव पास भयो र कानुन पनि बनेर कार्यान्वयन गर्ने ठाउँमा सङ्कल्प प्रस्ताव करिब कानुन सरह मानिन्छ। सरकारलाई निर्देशन पनि गरेका छौँ। अब काम त भएको छ, तर पनि अपराध रोकिएको छैन भने अब हाम्रा राज्यका मेकानिजमहरूलाई पनि त्यही ढङ्गले अलिकति अलिक ऱ्यापिड एक्सनमा जाने बनाउने, अनि त्यसपछि समाजमा पनि अलिकति अवेरनेसको कार्यक्रम, अपराधलाई कडा दण्ड हुन्छ भन्ने कुरा देखाएर, अनि त्यसपछि अपराधी घटनालाई निरुत्साहित गर्नको लागि केही कार्यक्रमहरू, जागरणका कार्यक्रमहरू पनि लान आवश्यक छ। सायद अब यस वर्ष चाहिँ राष्ट्रपति महिला हिंसा, यो राष्ट्रपतिको नाममा महिला हिंसा सम्बन्धी, लैङ्गिक उत्थान सम्बन्धी, शिक्षा सम्बन्धी थुप्रै कार्यक्रमहरू छन्। सरकारले यो बाटोतर्फ काम गर्ला म आश गर्छु, किनभने अहिले 6800 वडाहरूमा निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ। अपराध हुने इकाइ तलै हो होइन, यो कहाँ भयो त भन्दा त कुनै ग्राउन्डमा हुन्छ नि त। त्यसले गर्दा हामीले करिब करिब 6800 वडामा 12,000 13,000 तपाईँको महिला निर्वाचित गरेका छौँ वडा सदस्य मात्रै। अनि त्यसपछि 753 पालिका तहमा करिब करिब 700 हाराहारी महिलाहरू नै निर्वाचित गरेका छौँ। अनि सङ्घीय संसद र प्रदेशमा त्यत्तिकै सङ्ख्यामा एक तिहाई महिलाहरू हुनुहुन्छ। त्यसले गर्दा अब हामी सबैले हाम्रा कामका प्राथमिकताहरू अब अलि यो तत्कालीन कामका प्राथमिकताहरू छुट्याएर हेर्नुपर्ने हो कि।
उदाहरणका लागि एक वर्ष अगाडि भएको निर्मला हत्याकाण्ड नै यो सरकारको गलपासो बन्यो भन्ने पनि आइरहेको थियो, अहिलेसम्म पत्ता नलाग्ने, दोषीलाई कारवाही गर्न नसक्ने भन्ने कुरा छ नि त, किन यस्तो हुन्छ? सामान्य कुरा।
म निर्मला हत्या र बलात्कार प्रकरणमा मेरो एउटा भनाइ के छ भने अपराधी करिब करिब पत्ता लागेको थियो, तर भिडले सरकारलाई एउटा सही अनुसन्धान गर्न दिएन र एक वर्षसम्म यसरी गरेर अहिले पनि मिसलिड गरिरहेको छ। अनि तर राज्यको तरिका पनि के भएन भने मैले मेरो अनुसन्धान ठिक ठाउँमा गर्दैछु भने म त्यहाँ उभिन पर्थ्यो, त्यहाँबाट ब्याक भएर भिडले जसलाई जसलाई भनेको छ त्यतै त्यतै गयो। यो बिचमा बनेका चारवटा आयोगहरूले तपाईँको आएर भिडको अन्तर्वार्ता ल्याएर प्रतिवेदन बुझाए। अनि त्यस एउटा मानवाधिकार, राष्ट्रिय मानवाधिकार आयोगले बाहेक यसमा मेरो के छ भने निर्मला हत्या बलात्कार प्रकरणमा खास गरी घटनाहरूलाई ट्विस्ट एन्ड टर्न गरिएको छ र त्यसलाई चाहिँ खास वस्तुगत अनुसन्धान गर्न दिएन र आज सरकारलाई त्यो रियलाइजेसन पनि भएको छ। त्यसकारण मेरो एउटै मात्रै माग छ कि निर्मला बलात्कारको हत्या प्रकरणमा समस्या कहाँ भयो भने जसको सम्भावित त्यो चाहिँ के एटेम्प्ट गरेको अभियुक्त हो भन्ने मान्छेको जब डिएनए मिलेन त्यसपछि घटनाहरू एकदमै अर्को ढङ्गले गए। त्यसकारण अब व्यक्तिमा नजाउँ, सबैभन्दा पहिले चाहिँ हाम्रो प्रयोगशाला प्रहरीको केन्द्रीय विधि विधान प्रयोगशाला, राष्ट्रिय विधि विधान प्रयोगशाला भन्ने जुन हाम्रो छ फरेन्सिक ल्याब, ती दुईटामा यस्ता डिएनएहरूको रुल आउट कसरी हुन्छ र यहाँ हामीले अब निर्मलाको प्रकरणमा पनि डिएनए परीक्षणलाई के गरियो, कस्तो कन्डिसनमा भयो, स्याम्पलहरू कसरी लिए र त्यसलाई इन्टरप्रिटेसन कसरी गरियो भन्ने कुराको रुल आउट गर्न जरुरी छ। र अब हाम्रो एउटै मात्रै कुरो निर्मलालाई न्याय दिनको लागि डिएनएसँग जानेका विज्ञहरूको एउटा छुट्टै आयोग बनाएर, छुट्टै अधिकार सम्पन्न समिति बनाएर अनि निर्मलालाई त्यसको हत्यारा र बलात्कारीसम्म पुगेर त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। यो सरकारले गर्ने तत्कालीन काम यही हो। यो स्पेसिफिक घटनामा जाँदा अनि यसमा डिएनए नमिलेर जेल गएका छन्। जस्तो गोदावरीको गोदामचौर घटनामा सामूहिक बलात्कारमा परेको महिलालाई उनीहरूले त ढुङ्गाले किची किची मारेर छोडेका थिए। उहाँ भोलिपल्ट मर्निङ वाक जाने मान्छेहरूले भेटे, उहाँले आफै बिउजिसकेपछि मान्छेहरूलाई पहिचान गर्नुभयो। बलात्कारमा के हुन्छ भने पीडितले पहिचान गरेको, पीडितले दिएको प्रमाण नै पहिलो र ग्राह्य प्रमाण हो। र कस्तो परीक्षणमा, कस्तो अवस्थामा डिएनए परीक्षण गरियो, सर्कमस्टान्स के थियो, वातावरण के थियो, यी सबै कुराले डिएनए नै नमिल्दैमा अपराधी होइनन् भन्न सकिँदैन भनेर अदालतले फैसला दिएको छ। र गोदामचौर घटनाका अपराधीहरू जेलमा गएका छन्, उनी पुनरावेदनमा जाँदैछन्। त्यसले गर्दा यसले पनि के देखाउँछ भने डिएनए नमिल्दैमा अपराधी हुँदैन भन्न मिल्छ कि मिल्दैन? अब डिएनएको सन्दर्भ, फरेन्सिकको सन्दर्भमा हाम्रो स्ट्यान्डर्ड के हो भन्ने कुरा चाहिँ एकचोटि यो क्लियर गर्नुपर्छ सरकारले। र त्यो त्यहाँ यी दुईवटा घटनामा जोडेर। र अर्को कुरा, यो निर्मला बलात्कार हत्याकाण्ड प्रकरणमा सिभिलियन एउटा आयोग बनाएको थियो अध्ययन गर्ने गृह मन्त्रालयले, सरकारले क्याबिनेटबाटै बनायो होला सायद, कि मन्त्री स्तरको निर्णयबाट बनायो। त्यसको मैनाली आयोग मेरो विचारमा हो। त्यस मैनाली आयोगको एकजना सदस्य सायद के उपसचिव पदको मान्छे हुन्, उनले पत्रकार सम्मेलन गरेर जे जे नाटकी र तरकी गरे त्यस कारणले पनि घटनाहरू ट्विस्ट एन्ड टर्न गर्न सहयोग भएको छ। तिनलाई तत्काल गिरफ्तार गरेर तिनीमाथि अनुसन्धान गर्नुपर्छ। मेरो दुईटा मात्रै कुरा छ। एउटा अब अरू अहिले त प्रहरी अधिकृतहरूमाथि चाहिँ तपाईँको उनीहरूलाई तपाईँको प्रमाण नष्टको यातनाको नाममा 8-8 जनालाई मुद्दा लागेको छ। त्यहाँको स्थानीय पत्रकारलाई मानहानिदेखि अनेक मुद्दा खेपेर तुच्छ सजाय गर्यो, तिमीलाई सजाय दिन पनि नालायक छौ भनेर अदालतले भनिसक्यो। अब अपराधी हिँडिरहेछ, अरू अरू प्रकरणमा तपाईँको मुद्दा चलिरहेछन् निर्मला केस प्रकरणमा भनी। अब एउटा यो पनि बाँकी नराखौँ कि निर्मला हत्या प्रकरणमा अनुसन्धान गर्न सिभिलियन एउटा समिति बनाएको थियो सरकारले। त्यो समितिका एक सदस्यले मलाई दबाब आयो भन्ने नाममा पत्रकार सम्मेलन गर्ने, नाटक गर्ने, अनेक गर्ने गरे र फेरि उनी समितिमा बसेर अनेक हिसाबको प्रतिवेदन बाहिर ल्याएका छन्। र ती मैनाली आयोगका त्यो पत्रकार सम्मेलन गर्ने सदस्यलाई तत्काल गिरफ्तार गरेर तिनीमाथि अनुसन्धान सुरु गर्नुपर्छ। र बाँकी 73-73 जना मान्छेको जहाँ बाउछोराको समेत डिएनए परीक्षण गरिएको छ। एउटा परिवारभित्र मान्छे डिएनए कति संवेदनशील चिज हुन्छ समाजमा भन्ने कुराको गम्भीर्यता नबुझिकन बाउ छोराको डिएनए परीक्षण गर्ने जस्तो यस्तो लज्जास्पद काम चाहिँ नेपाल प्रहरीले गरेको छ। तिनीहरूमाथि पनि बिस्तारै ढिलो चाँडो कारवाही गर्नुपर्छ। उदाहरणको लागि बाबु र छोराको इनकेस डिएनए नमिलेको भए समाजमा के हुन्थ्यो? उनीहरूको परिवार, उनीहरूको डिग्निटी अफ लाइफ स्वतन्त्र के हुन्थ्यो त्यहाँ? हो, यस्ता संवेदनशीलताहरूलाई पनि नबुझी मान्छे समाउँदै डिएनए परीक्षण गर्दै, समाउँदै डिएनए परीक्षण गर्दै मिलेन भन्दै जब अपराधीलाई उन्मुक्ति दिने र अन्त अन्त बाटोतिर जुन गयो नेपाल प्रहरी, नेपाल प्रहरीको नेतृत्वसहितको यस्तो डिएनए परीक्षण गर्ने मान्छेहरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। र त्यो यी यति मान्छेहरूलाई म एकजना त आयोगको सदस्यलाई स्पेसिफिक हिसाबले भने
यो केसमा दिदी अझै पनि त्यो एकदम त्यति बेलाको खेम भण्डारी पत्रकार अब न्युज 24 आउने रवि लामिछानेसँग लाइभ गर्ने भने अझै कुरो भइरहेको छ। यस हिसाबमा त अझै पनि कुरो अगाडि बढिरहेको छ।
होइन, अब त पानीका फोका भइसक्यो। अहिले जसले जसले बम दिदीबहिनीहरूलाई मानौ बेस्वा करार गरे, त्यो एसपीको छोरालाई मानौ के अनेक अनेक कुरा गरे, यहाँ भिआइपी नामका अनेक नामका कथा जाल कथा बनाएर यहाँ तपाईँको अनेक कुरा गरे। यी सारा कागजी कथाहरू त पानीका फोका जस्तै प्याटपुट फुटेनन् र अब कहाँ दम छ? यदि छ भने ल्याउनुहोस्, प्रमाणित गर्नुहोस्। म च्यालेन्ज नै गर्छु, छ भने तपाईँहरूले भने जस्तै ओपेरा होटलमा डान्स बार थियो, त्यहाँ डान्स बार थियो भने त्यहाँ प्रमाणित गर्नुहोस्। बम दिदीबहिनीहरूले त्यहाँ डान्स बारमा नाच्थे, त्यो पनि प्रमाणित गर्नुहोस्। यी नचाहिने कुरा बकवास र त्यहाँको भिडले गरेका कामहरूका प्रति तपाईँहरूले जे गरिरहनु भएको छ त्यो त गलत हो। अब त्यही तिनवटा मान्छेका बारेमा चाहिँ मेरो एउटा डिएनए रुल आउट गर्नु पर्यो, एउटा त गृहमन्त्रीको मन्त्रालयले गठन गरेको एउटा आधिकारिक समितिको सदस्यमाथि अनुसन्धान सुरु गर्नु पर्यो, अर्को प्रहरीले च्यापच्याप समाउँदै डिएनए परीक्षण गरेको छ, त्यो डिएनए परीक्षण गर्ने निर्देशन दिने र त्यसको नेतृत्वलाई पनि कारवाही गर्नु पर्यो।
डिएनए रुल आउट गर्दा त्यो ल्याबसहितको कुरा आउँछ र त्यसपछि डिएनए परीक्षण गर्ने सन्दर्भमा नेतृत्वको कुरा आउँछ र गृह मन्त्रालयको। यति कुरा गऱ्यौँ भने हामी निर्मलाको वास्तविक हत्यारा र बलात्कारीसँग पुग्छौँ।
यस्ता यस्ता कुरा आयो कि प्रधानमन्त्रीज्यूले मलाई मेरो तल्लो लेभलका कर्मचारीले नै मलाई झुक्क्याए भन्ने कुरा आउँदा क्रममा सहयोग नगरिएको अथवा मलाई फसाउन खोजेको यस्ता यस्ता कुरा।
यस्तो छ, मलाई यो अब पिएमज्यूले कुन सन्दर्भमा भन्नुभएको छ होइन, त्यो यो झुकायो भने त त्यो विषादी प्रकरणमा हो। यो विषयमा कस्तो छ भने जसले सबै कुरा प्रधानमन्त्रीले नै सोच्ने हो भने 22-23 जनाको मन्त्री सदस्यहरू किन बनाएको त? सबका तत्त आफ्ना कार्यभारहरू छन् नि, उनले गर्नु परेन र काम। अझ म त भन्छु हामी चाहिँ फेडरल सिस्टम सङ्घीयतामा गइसक्यौँ, त्यहाँ नगरपालिका छ, त्यहाँ प्रदेश छ, तिनको पनि त पहिलो एटेम्प्ट हुनुपर्छ नि। यद्यपि अब यो वर्ष चाहिँ हामीले छुट दिन्छौँ किनभने प्रदेशको प्रहरी परिचालन गर्ने कानुन भर्खर बन्दैछ, अहिले हामी संरचना बनाइसकेका छैनौँ, त्यसले गर्दा सङ्घीय सरकारले नै हेर्नुपर्छ। त्यसो भएर प्रधानमन्त्रीले कुन सन्दर्भ भनेका कुरालाई यहाँ ल्याएर जोड्नु हुँदैन। त्यो विषयमा प्रधानमन्त्रीले ज्यूले चाहिँ बम दिदीबहिनीहरूको पनि मानव अधिकार छ भनेर बोल्नु भएको छ, सही कुरा गर्नुभएको छ। परराष्ट्र मन्त्रीले विभिन्न बेलामा दिएको वक्तव्यमा उहाँले यो घटनालाई ट्विस्ट एन्ड टर्न गरियो, गुमराहमा राखियो, कोही मान्छेले यसलाई मिसलिड गरे भन्ने कुरा गर्नुभएको छ। सरकारको मान्छेहरूलाई सबलाई भलिभाँति थाहा भइसकेको कुरा हो। त्यस कारण तर जम्मै थाहा भएर पनि स्टेप अप गर्नुभएको छैन। स्टेप अप नगरेको कारणले तत्काल अब यो पार्लियामेन्टमा हामी पनि कुरा गरौँला भन्ने ठानेको थियौँ र हाउस नै बस्न सकेन। त्यसले गर्दा पहिलो कुरा भनेको डिएनए के हो त, त्यो रुल आउट गर्नै पर्ने कुरा छ। गृह मन्त्रालयले गठन गरेको समितिको सदस्यमाथि अनुसन्धान के हो गर्नै पर्छ र यो डिएनए परीक्षण च्याप च्याप मान्छे समाएर गर्ने चिज हो कि होइन, त्यस्तो आदेश दिने मान्छेलाई पनि कारबाहीको दायरामा लिनुपर्छ।
अन्तिममा यी सबै कुरा छलफल गर्नलाई संसद चल्नको लागि किन काङ्ग्रेसले अवरोध गर्छ, समस्या के हो त त्यसो भए?
मेरा तिनवटा कुरा मात्रै छन्। यस्तो छ, अब यही त हो राजनीति भने चाहिँ। अब यो राजनीति भने अझ आजभोलि पुँजीवादमा चाहिँ यो पपुलिजमतिर राजनीति गइरहेछ। त्यसले गर्दा उहाँहरूले आफ्नो एजेन्डा समाउनु भएको छैन। जस्तो अहिले काङ्ग्रेसले संसद अवरुद्ध गरेर उहाँहरूले केही पनि गेन गर्नुहुन्न, जति कि संसद भनेको त मोरलेस प्रतिपक्षको लागि फर्मल थलो हो क्या त्यो। त्यसले गर्दा उहाँहरूले यो चल्न नदिएर उहाँहरूले केही पनि शक्ति गेन गर्नु भएको छैन। अब जम्मैले बुझेको कुरा हो, उहाँहरूले असार 28 गतेदेखि अनि लगातार उहाँहरूले संसद अवरुद्ध गरिरहनु भएको छ, छलफल हुन दिनुभएको छैन होइन। अहिले हामीले चाहिँ बजेट पास गरिसकेका थियौँ, अब कार्यक्रमिक हिसाबले पनि कसरी जान्छ यसका कार्यविधिहरू तमाम कुराहरू हामी छलफल गर्ने बेला थियो। अब हाउस अवरुद्ध गरेर कङ्ग्रेसले चाहिँ अप्रजातान्त्रिक एउटा आफ्नो चरित्र देखाइरहनु भएको छ, त्यो चाहिँ राम्रो भएको छैन। जनताले पनि भन्नुहुन्छ होला यो राम्रो भएको छैन भनेर।
जस्तै एकदमै सम्भावना भएको हाम्रो मन्त्री हुन्थ्यो पूर्व मन्त्री रविन्द्र दाइको निधनमा सबै मर्माहित छौँ, त्यसको ठाउँमा योगेश भट्टराई त्यही मन्त्रालयमा आउनु भएको छ, त्यही जिल्लाको व्यक्ति। त्यसमा हजुरको कुरालाई अथवा स्ट्याटसलाई नबुझेर अथवा बुझाउन नसकेर मान्छेहरूले तपाईँले चाहिँ आलोचना गर्नुभएको भन्ने कुरा आएको छ, बुझाइदिनु पऱ्यो जनतालाई, खास के भन्नु खोज्नु भएको?
अब दाईको रबिन दाई, योगेश दाईहरूसँग मेरो 22, 23, 24 वर्षको सँगै कठिन दिनहरूमा पनि म एउटा सहयात्री हुँ। त्यो हिसाबले दाई बितिसकेपछि यो खाली थियो, योगेश दाईले यो जिम्मेवारी दिएको छ। यो फागुन चैत वैशाख जेठ असार यो 5 महिनामा तपाईँको पर्यटन मन्त्रालय अनि नागरिक उड्डयन, संस्कृत यतो के भन्छ अरे त्यो वायु सेवा निगम, यी चिजहरूका मेकानिजम यति ध्वस्त भएका छन्।
संस्कृति
हामीले अर्थ समितिमा ल्याएर त्यो वायु सेवा निगमको तिमीहरूको के भन्छ अलिकति मार्केट पोलिसी तिमीहरूको के हो स्ट्राटेजी भनेर ल्याएर छलफल गरेको, सचिवले त जहाज बेच्ने प्रस्ताव गर्नुभयो। तपाईँको अर्बौँ अहिले चाहिँ लोन ल्याएको छ, तिर्न सकेका छैन, यो अवस्था छ। त्यस कारण यो पर्यटन मन्त्रालय यस्तो भयावह अवस्थामा पुगेको छ। यो बेलामा योगेश दाई जस्तो सक्षम मान्छेलाई दिएर जिम्मेवारी दिँदा दाइले गर्नुहुन्छ भन्ने नै हो। हाम्रो भनाइ के हो भने यही पपुलिस्ट कुरा बजारमा के थियो भने कसैले वचन दिएको थियो पुरा गरे भनेर वाहवाती गरिरहेको थिएँ। अनि मैले यो केही वचन दिएर पुरा गरेँ होइन, वचन पुरा गर्ने भए त पहिलो पटक मन्त्रीमण्डल गठन हुँदा नै योगेश भट्टराई पहिलो चोइसमा हुनुपर्थ्यो। जब आज यस्तो परिस्थिति गिजोलियो बिग्रियो कि अब त यो त सन्तुलन कायम गर्न पनि योगेश भट्टराई नभई भएन, यो कारणले दिएको हो। त्यस कारण यो चुनौती धेरै छन्।
सरकार चाहिँ हिजो सरकारको पारो बढ्दै बढ्दै गरेको बेलामा त अरू साथीहरू मन्त्री थिए नि, आज सरकारको पारोको हेरौँ न घट्दै घट्दै गएको बेलामा हुनुभएको छ। त्यस कारण दाईको लागि पर्सनली पनि चुनौती छ भनेर मैले दाईलाई सम्झाएको, अरू कसैसँग मेरो सरोकारै छैन।
दाइसँग त्यस्तो कुनै आलोचना, उहाँसँग रिसराग पाट त्यस्तो केही होइन?
बिचरा मेरो दाईसँग केही पनि हुँदैन हाम्रो, किनभने त्यो चाहिँ यस्तो अवस्थामा दाईले मन्त्रालय सम्हाल्नु भएको छ, चुनौती छ नै, तर तपाईँ सक्षम हुनुहुन्छ भने बकाइदा सहयोग गर्छ नि।
तपाईँहरू सहयोग गर्नुहुन्छ उहाँलाई भनौँ।
बधाई दिन त हामी 100 जनाभन्दा धेरै जान्छौँ एकचोटि, किन गर्दैनौँ? दाईलाई के के बोक्ने हो बोकिहाल्छौँ नि हामीले। हाम्रो छ।
हस्, धन्यवाद। Thank you.